आज र भोलि रात्रि बस नचलाउन आग्रह। मनसुन बाहिरिनु अघि नेपालभरि ठूलो वर्षा हुँदै 56 जिल्लामा रेड अलर्ट जारी। गुडिरहेको बस सप्तकोशीमा खस्यो, बसबाट सबै 20 यात्रुको उद्धार। माओवादी नेता तथा पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा सर्वोच्चले प्रहरीसँग माग्यो अनुसन्धानको फाइल। सत्ता गठबन्धन टुट्ने भन्दै प्रचण्डको भनाई, त्यो बेला के गर्ने सोच्नु पर्ला। सशस्त्रमा 30 वर्ष सेवा अवधि हटाउन माग गरिएको रिट सर्वोच्चद्वारा खारेज। गृहमन्त्रीको भनाई, विपद उत्थानशील नेपाल निर्माणका लागि सरकार प्रतिबद्ध छ। एमाले नेता गोकुल बास्कोटा जोडिएको 70 करोड काण्ड, भ्रष्टाचारले थलिएको केन्द्र बिउताउने तयारी। प्रहरीले बुझायो मानव रूपी दानवका रूपमा परिचित सुगर ड्याडी नामले परिचित आशिष देउला माथिको अनुसन्धान प्रतिवेदन। सहकारी ठगी प्रकरण, सरकारी अधिकारीको रहबरमा ओरिएन्टल सहकारीका सुधीरको वचन, जग्गा दिएर दशैं अघि हिसाब मिलाउँछु। ओरिएन्टलका 4259 जना बचतकर्ताले 3 अर्ब 19 करोड 50 लाख 22 हजार माग दाबी सहित दिएका थिए निवेदन। दुधको भुक्तानी नपाएपछि किसानहरूको प्रश्न, आइसक्यो दशैं, दुध किसानको पैसा खै? लाखौंको बक्यौता अड्किँदा किसानको दैनिक जीवनमै असर। निर्माण थालेको 10 वर्षपछि सुस्तामा झलुङ्गे पुल उद्घाटन, भिआइपीको लर्को। भुक्तानी नदिए सशक्त आन्दोलन गर्ने निर्माण व्यवसायी महासङ्घको चेतावनी। कुटपिटको उजुरी हाल्न लगाएर इन्सपेक्टर बिनुले थालेकी थिइन् बार्गेनिङ, यसअघि पनि परेकी थिइन् विवादमा। लागु औषध कारोबारको आरोपमा पक्राउ परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ धरौटीमा रिहा। ममता हराएपछि श्रीमान र प्रहरी बीच कुराकानी भएको पहिलो भिडियो सार्वजनिक। प्रधानमन्त्रीलाई महावीर पुनको आग्रह, अमेरिका गएका बेला 5वटा जति रिसर्च सेन्टर हेरेर आउनुहोला। खुल्ला मञ्चभित्र धमाधम बनाइँदैछ खेल मैदान। कायरोबाट नेपाली दूतावासले लेबनानमा रहेका नेपालीलाई भन्यो अधिकतम सतर्कता अपनाउनु। चलचित्र खुस्माको बक्स अफिस नतिजा सुखद, खुस्माको नतिजाले धीरज मगरलाई ठूलो राहत। महजोडीको महजात्रा प्रहसन कार्तिक 29 गतेदेखि हुने। एन्फा महिला लिगमा सुपर लिग पुग्ने टोलीको टुङ्गो। पाकिस्तानमा इस्लाम धर्मका दुई सम्प्रदायको भिडन्त, 20 भन्दा धेरैको मृत्यु। ट्युनिसियाका प्रधानमन्त्रीद्वारा दिगो ऊर्जा मोडलमा काम गर्ने घोषणा। सन् 2024 ब्रिक्स युवा नेता फोरम रुसमा सुरु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज एपेन्डिसाइटिस के हो, यो किन हुन्छ र यसका लक्षणहरू र यसबाट कसरी बच्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 11 गते शुक्रबार, इस्वीसम्म 2024 सेप्टेम्बर 27 तारिक। आज आश्विन कृष्ण पक्ष दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। आज र भोलि रात्रि बस नचलाउन आग्रह गरिएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज र भोलि रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबारसम्म 4 दिन भारी वर्षाको जोखिम रहेको छ। त्यसैले वर्षाको उच्च जोखिम रहेका हिमाली र पहाडी जिल्लाहरूमा आज र भोलि अर्थात् 11 र 12 गते रात्रिकालीन बस नचलाउने निर्णय मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टले गरेको छ। साथै धान नकाट्न र काटिसकेको भए तत्काल थन्काउन, तराई मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न समेत प्राधिकरणले आग्रह गरेको छ। सामान्य अवस्थामा असोज 16 गते अर्थात् अबको एक साताभित्रै नेपालबाट मनसुन बाहिरिसक्नुपर्छ। तर मौसमविदले आगामी केही दिन देशभर उल्लेख्य वर्षा हुने बताएका छन्। बिहिबारदेखि आइतबारसम्म देशका धेरैजसो भागमा हल्कादेखि अति भारी वर्षासम्म हुने देखिएको भन्दै जल तथा मौसम विज्ञान विभागले सजग रहन चेतावनी जारी गरेको छ। विभागकी मौसमविद बिनु महर्जनले अहिले उत्पन्न मनसुनी प्रणालीको असर नेपालका सातवटै प्रदेशमा पर्ने बताउनुहुन्छ। बिहिबार खास गरी पूर्वी भागमा, शुक्रबार आज पूर्वी तथा मध्य नेपालमा हुँदै आइतबारसम्म पश्चिम नेपालतर्फ सर्दै उल्लेख्य वर्षा हुने देखिन्छ। त्रिभुवन विश्वविद्यालय स्थित जल तथा मौसम केन्द्रीय विभागका प्रमुख प्राध्यापक दीपक अर्यालले मनसुन सकिने बेलातिर भए पनि यतिखेर ठूलो मौसमी प्रणाली उत्पन्न भएको बताउनुभयो। तर विगतका वर्षमा पनि मनसुनको अन्त्यतिर यस्तो भएको उहाँको भनाइ छ। यो अस्वाभाविक होइन, 4 दिन मनसुन सक्रिय रहन्छ अनि अक्टोबरतिर अर्थात् असोज 18 गतेबाट यो बाहिरिन थाल्ने देखिन्छ।
यसपालि आगामी साता बिहिबारका दिन नवरात्र सुरु हुन्छ। सरकारले वर्षाका कारण देशका 56 जिल्ला उच्च जोखिममा रहेको जनाउँदै तिनमा रेड अलर्ट जारी गरेको छ। यस्तो सूचनाको अर्थ त्यहाँ वर्षाजन्य विपदका कारण प्रतिकार्य आवश्यक पर्ने हुने अधिकारीहरू बताउँछन्। बङ्गालको खाडीमा विकसित न्यून चापीय प्रणालीका कारण वर्षा भइरहेको छ। कतिपय मनसुनी प्रणाली कुनै निश्चित भेगमा मात्र सक्रिय हुन्छ, तर अहिले चर्चा गरिरहेको प्रणाली चाहिँ पूर्वदेखि पश्चिमसम्मै सक्रिय रहेको र यो मुख्य प्रणाली भएको मौसमविदहरूको भनाइ छ। सप्तकोशीमा खसेको बसबाट सबै 20 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख विपिन रेग्मीले नदीमा खसेको बसबाट 20 जनालाई उद्धार गरेर उपचारका लागि पठाइएको जानकारी दिनुभएको छ। हिजो बेलुकी विराटनगरबाट उदयपुरको गाईघाटतर्फ जाँदै गरेको को 1 6 4601 नम्बरको बस कोशी ब्यारेज पुलको 35 नम्बर ढोकाबाट नदीमा खसेको थियो। तीव्र गतिमा रहेको बस साँझ 6 बजे चिप्लिएर नदीमा खसेको थियो। सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले बसमा सवार 20 जनाको उद्धार गरी नजिकको अस्पतालमा उपचारमा पठाइएको बताउनु भएको छ। चालक र अन्य यात्रुसँग सोधपुछ गर्दा 20 जना मात्र सवार रहेको बुझियो। हिजो अबेर उहाँले भन्नुभयो, हामीले अझै खोजबिन जारी राखेका छौँ। उद्धार गरिएकाहरू सबै सकुशल हुनुहुन्छ। चोटपटक लागेर स्थानीय अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ, प्रज्ञ मगरातीले भन्नुभयो। सर्वोच्च अदालतले 12 वर्षदेखि विचाराधीन मुद्दा नटुङ्ग्याई काभ्रेका अर्जुन लामाको हत्या घटना भएको अनुसन्धान प्रतिवेदन पेश गर्न जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश दिएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संवैधानिक इजलासले अर्जुन लामा हत्यामा परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सक्कल फाइल पेश गर्न आदेश दिएको छ। 8 वैशाख 2072मा सर्वोच्च अदालतले अर्जुन लामाको हत्याबारे उनकी पत्नी पूर्णिमाया लामाले माओवादी नेता अग्नि सापकोटा, सूर्यबान दोङ लगायत विरुद्ध दिएको जाहेरीमाथि अनुसन्धान अगाडि बढाउनु र त्यसको प्रगति प्रतिवेदन 15 दिनभित्रमा पेश गर्नु भनी आदेश दिएको थियो। आदेशअनुसार प्रगति प्रतिवेदन प्राप्त हुन नसकेको भन्दै सर्वोच्च अदालतले 9.5 वर्षपछि फेरि त्यस्तै आदेश गरेको हो। त्यति बेलाको फैसला अनुसार काम भए नभएको बेहोरा 15 दिनभित्र प्रस्तुत गर्नु भनी आदेश जारी भएको अवस्थामा समेत त्यसको पालना नभएको भन्दै सर्वोच्च अदालतले फेरि प्रगति विवरण पठाउन आदेश दिएको छ। यो मुद्दाको अन्तिम सुनवाईमा संलग्न प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ आगामी साता अवकाशमा जाँदै हुनुहुन्छ। प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत संसदीय सुनवाईको पर्खाइमा रहनु भएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार रेग्मी प्रधान न्यायाधीशको रोल क्रममा रहनु भएको छ भने अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गाना अर्को महिना अवकाशमा जाँदै हुनुहुन्छ। सर्वोच्च अदालतको यो आदेशसँगै 12 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन पूर्व सभामुख एवं माओवादी नेता अग्नि सापकोटा विरुद्धको मुद्दा फैसला नगरी फेरि अनिश्चिततातर्फ गएको छ। मुद्दाको सुनवाई गरेका दुई न्यायाधीश अब अवकाश हुने भएकाले यो मुद्दा फेरि सुरुदेखि सुनवाई गर्नुपर्ने देखिएको छ। श्रेष्ठ र ढुङ्गानाको अवकाशसँगै संवैधानिक इजलासमा अरू न्यायाधीश संलग्न हुने भएपछि सुरुदेखि नै सुनवाई गर्नुपर्ने हुन्छ। 12 वैशाख 2081मा पहिलोपटक सुनवाई गरी 1.5 महिनापछि निर्णय सुनाउने मिति तोकेको संवैधानिक इजलासले त्यसपछि पटक पटक मिति सारेको थियो। निर्णय सुनाउने मिति दुई पटक सारेर 12 भदौमा अन्तिम पटक मिति तोकिएको थियो। त्यसपछि 9 असोजका लागि मिति तोकिएको थियो। आफ्ना पतिको हत्यामा संलग्न माओवादी नेता सापकोटा विरुद्धको अनुसन्धान अगाडि बढाउनु पर्ने माग राखी काभ्रेकी पूर्णिमाया लामाले 8 मङ्सिर 2069मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी थिइन्। 12 वर्षको अवधिमा उनको मुद्दा हेरेका 8 जना न्यायाधीशहरू प्रधान न्यायाधीश भइसकेका छन्। सुनवाई भएर पनि पटक पटक सरेको मुद्दाको फैसला प्रधान न्यायाधीश श्रेष्ठ अवकाश हुने बेलामा अनिश्चित बनेको हो। रिट निवेदनमा उल्लेख भएको विवरण अनुसार पूर्णिमाया लामाका पति अर्जुन लामा काभ्रेको श्रीकृष्ण माविबाट 16 वैशाख 2062मा अपहरणमा परेका थिए। असारको दोस्रो सातातिर तत्कालीन बुढाखानी गाविसको चारकिल्ला भन्ने ठाउँमा उनको हत्या भएको थियो। गाडेको अवस्थामा पछि शव फेला परेको थियो। शान्ति प्रक्रिया सुरु भएपछि पूर्णिमाया जाहेरी दर्ताका लागि प्रहरीमा पुगेकी थिइन्। प्रहरीले जाहेरी दर्ता गर्न मानेन। जिल्ला प्रशासन कार्यालयले द्वन्द्वकालीन घटना हेर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने संवैधानिक व्यवस्था रहेको भन्दै जाहेरी लिन अस्वीकार गरेको थियो। त्यसपछि उनले सर्वोच्च अदालतमा मुद्दा हालेकी थिइन्। सर्वोच्च अदालतले 27 फागुन 2064मा निवेदन दर्ता गर्नु भनी आदेश दिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थी संगठनको नेतृत्वमा आफ्नो कुनै रोजाइ नभएको बताउनु भएको छ। बिहिबारबाट सुरु भएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सके सहमति नभए निर्वाचनबाट नेतृत्व चुन्न आग्रह गर्नुभयो। नेतृत्व खास गरी अध्यक्षका दावेदारहरूलाई भेटेर उनीहरूको बुझाइ र भोलिको योजना सुनेको भन्दै उहाँले भन्नुभयो, मैले अहिलेसम्म यसलाई जिताउनुपर्छ भनेर कसैलाई भनेको छैन। पार्टी कार्यालयमा भएको छलफलमा पनि विद्यार्थीमा कसैले गुटबन्दी नगर्ने सहमति भएको उहाँले बताउनुभयो। विद्यार्थी संगठन नेताहरूले नै पार्टीले सहजीकरण गरिदिनु पर्यो भनेर आग्रह गरे भूमिका खेल्न सकिने भन्दै उहाँले भन्नुभयो, तर यसलाई बनाउनुहोस् भनेर हामीले कसैले गुटबन्दी गर्ने छैनौँ भनेर कार्यालयमा प्रतिबद्धता व्यक्त गरेका छौँ। पार्टी कार्यालयमा भएका नेताहरूले फलानु भए ठिक छ, नभए हुँदैन भनेर नभन्ने उहाँले बताउनुभयो। सम्मेलनमा प्रचण्डले भन्नुभयो, विद्यार्थी साथीहरूलाई आफ्नो विवेक प्रयोग गर्नु सक्नुहुन्छ, सहमति जुटाउनु सक्नुहुन्न, निर्वाचनमा जानुहोस्। राष्ट्रिय सम्मेलनले जसलाई नेता छनौट गर्छ उसलाई पार्टीको समर्थन रहने उहाँले बताउनुभयो। गुटबन्दीका कारण धेरै दुःख पाएको भन्दै माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो, यो विद्यार्थीका लागि गुटबन्दीबाट पर जाने अवसर पनि हो। त्यस्तै अर्को प्रसङ्गमा पूर्व प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस र एमालेको गठबन्धन धेरै नटिक्ने बताउनु भएको छ। प्रचण्डले सरकारमा जान आफूहरूले हतार नगरेको बताउनुभयो, तर यो गठबन्धन धेरै नटिक्ने दावी गर्नुभयो। तर उनीहरू मिल्दै छैनन्, मलाई लाग्छ केही समयभित्रै यो अप्राकृतिक गठबन्धन कुहिएर झर्छ उहाँले भन्नुभयो। त्यो बेला के गर्ने भन्ने हामीले सोच्नुपर्ने स्थिति छ। सशस्त्र प्रहरी बलमा 30 वर्ष सेवा अवधि हटाउन सर्वोच्च अदालतमा परेको रिट निवेदन खारेज भएको छ। दुई डीआईजी सहित 12 जना अधिकारीले दिएको रिट बिहिबार सर्वोच्च अदालतले खारेज गरिदिएको हो। 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाश हुन लाग्नुभएका डीआईजी अभि कुमार खत्रीसहित 12 जनाले आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्दै आफूहरूलाई सेवामा निरन्तरता दिन माग गर्नुभएको थियो। सो रिटमा बिहिबार सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्ल र तिलप्रसाद श्रेष्ठको इजलासले रिट खारेज गरिदिएको हो। रिट दायर गरेमा डीआईजी दुर्गा प्रसाद भट्टराई, एसएसपी विश्वकुमार भट्टराई, एसपीहरू पूर्णबहादुर साउद, त्रिभुवन विष्ट, अमरबहादुर अयर, धनबहादुर सिंह, उद्धव बहादुर रावल, अशोक कुमार साक्की, प्रेमबहादुर रावल, गोपाल प्रसाद श्रेष्ठ र दिपेन्द्र गिरी रहनु भएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र सशस्त्र प्रहरी प्रधान कार्यालय र प्रहरी किताबखानालाई विपक्षी बनाइएको थियो। यसअघि सर्वोच्च अदालतले नेपाल प्रहरीमा पनि 30 वर्ष सेवा अवधि लागू नगर्न र अवकाश हुन लागेका प्रहरीहरूलाई जागिरमा निरन्तरता दिन अन्तरिम आदेश दिएको थियो। न्यायाधीश हरिप्रसाद फुयालको इजलासले अन्तरिम आदेश दिएसँगै नेपाल प्रहरीका 89 अधिकारीहरूको जागिर तत्काललाई जोगिएको थियो। तर केही समयपछि सरकार त्यसका विरुद्ध भ्याकेटमा गएपछि भने सर्वोच्चले निर्णय खारेज गरेको थियो। त्यसपश्चात उनीहरू अवकाशमा गएका थिए। गृहमन्त्री रमेश लेखकले सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले वर्तमान सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले 2072 सालको भूकम्पपछि पाठ सिक्दै आगामी दिनमा समग्र राष्ट्रलाई नै विपद उत्थानशील बनाउने भन्नेतर्फ अग्रसर हुन अपरिहार्य भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका अनुकूलन एवं विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक नीति, ऐन, नियम, रणनीति, निर्देशिका, मापदण्ड तथा संस्थागत संरचनाका आधार निर्माण भइसकेको बताउनुभयो। गृहमन्त्री लेखकले नेपाललाई विपद एवं जलवायु उत्थानशील बनाउन थप प्राविधिक एवं वित्तीय स्रोतको आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्री लेखकले विपदले वृद्ध, बालबालिका, महिला, नदी किनारका बस्ती र अप्ठ्यारो भूगोलमा बसोबास गर्ने दलित तथा सीमान्तकृत समुदायलाई धेरै हानि पुर्याएको बताउनुभयो। त्यसै गरी अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र लोपोन्मुख समुदायमा पनि बहुआयामिक हानि पुर्याएको भन्दै उहाँले यसको परिपूरण गर्ने कार्य अति कठिन हुँदै गएको बताउनुभयो। भ्रष्टाचारका कारण अल्पत्र अवस्थामा रहेको सुरक्षण मुद्रण केन्द्रलाई सरकारले फेरि बिउताउने भएको छ। केन्द्रलाई महत्त्वपूर्ण र संवेदनशील सरकारी कागजपत्र छाप्ने स्थलका रूपमा विकास गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तयारी र छलफल थालेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले काभ्रेपलाञ्चोकको पनौती नगरपालिका 5 मा रहेको सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेस पूर्ण रूपमा सञ्चालन गर्न अर्थ मन्त्रालयसँग कुराकानी गरिहाल्ने बताउनु भएको छ। बुधबार स्थलगत अनुगमनपछि उहाँले आवश्यक बजेट व्यवस्थापन गरेर पहिलो चरणमा हुलाक टिकट, अन्तशुल्क स्टिकर, लाल पूर्जा, नागरिकता, राष्ट्रिय परिचय पत्र, चालक अनुमति पत्र र शिक्षा सम्बद्ध कागजपत्र छाप्ने योजनामा काम थाल्ने बताउनुभयो। दोस्रो चरणमा नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर नोट समेत छाप्ने गुरुङको भनाइ छ। मन्त्रालय अब सेक्युरिटी प्रेस पूर्ण रूपमा चलाउने गरी अगाडि बढ्छ। प्रेस सञ्चालन गर्न देखिएका विघ्न बाधा हटाउँदै जान्छ उहाँले भन्नुभयो। मन्त्री गुरुङले निर्माणाधीन गोदाम भवनसहितका संरचना पूरा गर्नुपर्ने र अल्पत्र मेसिनहरू चलाउनु पर्ने बताउनुभयो। यसबारे अर्थ मन्त्रालयसँग कुराकानी गरेर बजेट प्रबन्ध गर्ने सञ्चार मन्त्रालयको योजना रहेको छ। आफ्नो सेक्युरिटी प्रेस नभएको पनि देश हुन्छ उहाँले प्रश्न गर्नुभयो। अर्थ मन्त्रालयसँगको समन्वयमा चालु आर्थिक वर्षमा केही र आउँदो आर्थिक वर्षमा नीति कार्यक्रम बनाएरै बजेट विनियोजन गरी पूर्ण रूपमा सञ्चालनमा ल्याइने बताउनु भएको छ। सुरक्षण मुद्रणमा किनेर राखिएका मेसिनको संरक्षण र सञ्चालन गर्न जनशक्ति व्यवस्थापन गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले काभ्रेमा 257 रोपनी जमिनमा बनेको सूचना प्रविधि पार्क IT पार्कको भवनमा सुरक्षण मुद्रण केन्द्रको उपकरण राखेको छ, तर त्यहाँ अझै भौतिक संरचना निर्माणाधीन छन्। नयाँ भवन बनाउनु पर्ने भन्दै केन्द्रले बजेट माग गरिरहेको छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपकरण खरिदमा भएको भ्रष्टाचारको अनुसन्धान अगाडि बढाएर मुद्दा चलाएपछि केन्द्रले छपाई अगाडि बढाउन सकेको छैन। केन्द्रमा बनिरहेको बहुद्देश्य भवन र गोदाम भवन निर्माणाधीन अवस्थामै अल्पत्र छ। पार्कसँगै खानेपानी ट्याङ्की बनेको छ भने किनिएका 4वटा जेनेरेटर जडान भइसकेको छ। 3 लाख लिटर क्षमताको भूमिगत डिजल ट्याङ्की पनि बनिसकेको छ। गत आर्थिक वर्षमा केन्द्रका लागि बजेट नै विनियोजन भएन। भ्रष्टाचार मुद्दाका कारण अन्यलमा फसेपछि केन्द्रले किनेका डाई कटिङ मेसिन सहितका अरू 3वटा मेसिन अझै जडान गरिएको छैन। यसअघि केन्द्रले 73 करोड रुपियाँमा किनेका 2वटा डिजिटल मेसिनबाट अन्तशुल्क स्टिकरको नमुना छपाई समेत भएको थियो। दुई मेसिनले वर्षमा 60 करोडवटा अन्तशुल्क स्टिकर छाप्न सक्ने भए पनि अनियमितताको कारण केन्द्र सुरुमै विवादित बन्न पुगेको थियो। 2073 सालमा गठन आदेश मार्फत स्थापना भएको सुरक्षण मुद्रण केन्द्र भवन बनाउने र छापाखाना किन्ने प्रक्रियामै भ्रष्टाचार र अनियमिततामा मुछिएपछि समस्याग्रस्त अवस्थामा छ। देशभित्रै सरकारी संयन्त्र मार्फत ठेक्का नलगाई नोट, अन्तशुल्क स्टिकर, राष्ट्रिय परिचय पत्र, पासपोर्ट जस्ता सरकारी दस्तावेज र सुरक्षण स्टिकर छाप्ने योजनासहित केन्द्र स्थापना गरिएको थियो। विगतमा भएका विभिन्न विवादित घटनाक्रमले सुरक्षण मुद्रण केन्द्र छापाखाना भन्दा बढी अनियमितताकै लागि खडा गरिएको परियोजना जस्तो बन्न पुगेको छ। विगतमा सुरक्षण मुद्रण मेसिन खरिदको प्रक्रियामा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। मनपरी सामान खरिद गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र केही कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा चलाएको थियो। 2077 सालमा केन्द्रमा प्रेस खरिद नहुँदै विद्युत प्रसारण लाइन, ट्रान्सफर्मर जडान, भूमिगत इन्धन भण्डारण ट्याङ्की निर्माण भएका थिए। विशेष अदालतले यो काममा भ्रष्टाचार भएको ठहर गर्दै 8 जेठ 2081मा विकल पौडेलसहित कर्मचारीहरूलाई दोषी ठहर गरिसकेको छ। गत 31 वैशाखमा अख्तियारले 41 करोड बिगो राखेर पौडेल विरुद्ध अर्को भ्रष्टाचार मुद्दा पनि दायर गरेको छ। सुरक्षण मुद्रणका ठूला भवनहरूको ठेक्का लगाउन उनले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको जोडबलमा 4 अर्ब 50 करोड रुपियाँको स्रोत सहमति लिएर ठेक्का प्रक्रिया सुरु गरेका थिए। तर अख्तियारले 3 वैशाख 2080मा तत्कालीन कार्यकारी निर्देशक पौडेल लगायत 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि यो योजना रोकिएको थियो। यही बीचमा सरकारले सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 जारी गरेको छ। 18 असार 2081मा राष्ट्रपतिबाट प्रमाणित भएको ऐनले केन्द्रलाई सङ्घीय सरकारको छपाई संयन्त्रका रूपमा स्थापित गरेको छ। सञ्चार मन्त्रालयका सचिव अध्यक्ष रहने केन्द्रलाई सुरक्षण मुद्रणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बोलपत्रमा भाग लिने अधिकार समेत दिएको छ। ऐनमा सुरक्षण मुद्रण सामग्रीका रूपमा नागरिकताको प्रमाणपत्र, राहदानी, राष्ट्रिय परिचयपत्र, बैंक नोट, भिसा स्टिकर, हुलाक टिकट, अन्तशुल्क स्टिकर, सवारी चालक अनुमति पत्र, जग्गा धनी दर्ता प्रमाण पूर्जा वा डिजिटल नक्सालाई परिभाषित गरिएको छ। यसबाहेक सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर सुरक्षण मुद्रण सामग्री तोक्न सक्ने व्यवस्था गरिएको छ। त्यसमध्ये नागरिकता, राष्ट्रिय परिचयपत्र, राहदानी, बैंक नोट, अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र सरकारले नै मुद्रण गर्नेछ। त्यस्तै सरकारले चाहेमा नागरिकता, राष्ट्रिय परिचयपत्र, राहदानी, बैंक नोट, अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र बाहेक अन्य काम गर्ने गरी सरकारको अधिकांश सेयर वा स्वामित्व भएको निकाय मार्फत पनि मुद्रण गर्न सकिने प्रावधान ऐनमा छ। सरकारी स्वामित्वका ती निकायले सरकारी निकायको माग बमोजिम सुरक्षण मुद्रणको काम नसक्ने बताएमा नागरिकता, राष्ट्रिय परिचयपत्र, राहदानी, बैंक नोट, अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र बाहेक अन्य सुरक्षण मुद्रण सम्बन्धी प्रतिस्पर्धा मार्फत अन्यन्त्र छाप्न सक्ने व्यवस्था ऐनले गरेको छ। अब यो ऐनको व्यवस्था अनुरूप नै केन्द्रलाई सक्रिय गर्ने सरकारी योजना छ। सञ्चार मन्त्रालयका अधिकारीहरू सुरक्षण मुद्रण केन्द्र आवश्यक भए पनि सरकारले एकैपटक ठूलो खर्च गर्न लागेको बताएका छन्। सबै सेवालाई डिजिटलाइज गर्ने नीति लिएको सरकारले अब सरकारी कागजपत्र छाप्नका लागि नै अरबौं खर्च गर्नु उपयुक्त नहुने उनीहरूको राय छ। सरकारले भन्दैमा राष्ट्र ब्याङ्कले नेपालमा नोट छाप्छ भन्ने हुँदैन, त्यसका लागि उच्चतम सुरक्षा ग्यारेन्टी चाहिन्छ, एक अधिकारीको भनाइ छ। अहिले जसरी र जस्तो सुरक्षण मुद्रण केन्द्रको व्यवस्था ऐनबाट भएको छ, यसले त्यहाँ हुने सुरक्षण मुद्रण विश्वसनीय होला भन्ने अवस्था छैन। अब नगद रहित कारोबारदेखि एपमा आधारित सरकारी दस्तावेज प्रयोगलाई प्रोत्साहन गरिरहेको सरकारले यसमा खर्च गर्नुअघि राम्रोसँग बजार र भविष्यको जोखिमबारे अध्ययन गर्नुपर्ने मत अधिकारीहरूको छ। पर्याप्त अध्ययन बिना सुरक्षण मुद्रणमा विदेशी ऋण लगानी भयो भने त्यसले दिने प्रतिफलभन्दा नोक्सानी ठूलो हुने जोखिम छ। अहिले भावनामा होइन, स्वतन्त्र ढङ्गको अध्ययन र अनुसन्धानमा आधारित भएर यसको निर्णय लिनुपर्छ।
यातना दिएको आरोपमा पक्राउ परेका मानव रूपी राक्षस आशिष देउला माथिको अनुसन्धान प्रहरीले टुङ्गाएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका एक घर भएका देउलासहित 4 जना माथि अनुसन्धान सकेर जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला सरकारी वकिल कार्यालयमा फाइल बुझाएको छ। परिसरको मुद्दा शाखाका प्रमुख डीएसपी हरि खतिवड़ाका अनुसार बिहिबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको छ। उहाँका अनुसार देउलासहित टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवनको भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङलाई ज्यान मार्ने उद्योग र शरीर बन्धकको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। घरमा बन्धक बनाएर यातना दिएको, शरीर बन्धक र ज्यान नै जाने गरी चरम यातना दिएकाले दुईवटा कसुरमा मुद्दा चल्नुपर्ने राय प्रहरीको छ। प्रहरीको प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले उनीहरूविरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ। उनीहरू चारैजनालाई परिसरको टोलीले 18 भदौमा बुढा नीलकण्ठ स्थित देउलाको घरबाट पक्राउ गरेको थियो। उनीहरूविरुद्ध दुई युवकले जाहेरी दिएका छन्। उनीबाट एक युवती समेत पीडित भएको खुलेको थियो, तर आफू काठमाडौँ बाहिर रहेको भन्दै उनले जाहेरी दिइनन्। देउला छुटेको अवस्थामा झन यातना दिन सक्ने भन्दै ती युवतीले डरले जाहेरी नदिएको प्रहरी अधिकारीहरू बताउँछन्। जाहेरी नदिएकी ती युवती एक युवकलाई देउलाले एकै दिन वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढा नीलकण्ठ स्थित आफ्नो घरमा लगेका थिए। पानीको पाइप जोड्ने पन्यु तताएर शरीरको पछाडिको भागमा उनीहरूलाई डामिएको आरोप देउलामाथि छ। त्यसैगरी अर्का एक युवालाई लगन टोल स्थित एक घरमा लगेर यातना दिएको आरोप देउलासहित पक्राउ परेका चारैजनामाथि छ। देउलाले नाइट क्लबमा जाँदा नकाब लगाउँथे। तालु खुइलिएको, अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्थे। उनले युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेका थिए। यस्तो रोमान्स गर्ने बेलामा अरूले नचिनुन् भनेर उनले नकाब लगाउँथे। नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिलाई नै देउलाले चरम यातना दिने गरेको आरोप लागेको छ। पीडितहरू देउलाका पूर्व चिन्जानका व्यक्ति हुन्। कुर बनेर बिना कारण निर्दोष व्यक्तिहरूलाई यातना दिएकाले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको प्रहरी अधिकारीहरूको भनाइ छ। उनीमा देखिएको सङ्केत स्याडिस्ट अर्थात् परपीडक भएको हुन सक्ने आशंका प्रहरीको छ। काभ्रेको पाँचखाल नगरपालिका 5 37 किलो केराघारी स्थित अरनीको राजमार्गमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। धुलीखेलबाट पाँचखाल जाँदै गरेको बा 5 ख 1281 नम्बरको ट्रक बिहिबार दिउँसो आफै अनियन्त्रित भएर अन्दाजी 70 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका चालक सिन्धुलीको मरिड गाउँपालिका 1 का 28 वर्षका रमेश ठाडाको उपचारको क्रममा धुलीखेल अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। ओरिएन्टल सहकारीका तत्कालीन अध्यक्ष सुधीर बस्नेतले बचतकर्ताको फसेको रकम जग्गा दिएर मिलाउने आश्वासन दिएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापनको कार्यालयमा भेला भएका पीडितहरूलाई उनले जग्गा दिएर भए पनि हिसाब मिलाउने बताएका छन्। बिहिबार समस्याग्रस्त सहकारी व्यवस्थापनको कार्यालयमा बचतकर्तासँग कार्ड सङ्कलन गर्दै ल्याप्चे लगाउन व्यस्त बस्नेतले भने बल्ल बल्ल रोक्का रहेको जग्गा फुकुवा गरेको छु, अब जग्गा नै दिएर दसैँ अघि नै बचत फिर्ता गर्छु, दसैँ अघि नभ्याइएकाको पछि पनि मिलान गरिदिन्छु। उनको यस अभिव्यक्तिमा बचतकर्ता त्यति विश्वस्त देखिएनन्। एक बचतकर्ताले कार्ड सुधीरको हातमा थमाउँदै भने, भएको एउटा प्रमाण पनि तपाईँलाई नै दियौँ, पहिला त बचत पाएनौँ, अब त प्रमाण पनि बुझायौँ, यसमा झेल नहोस्। भक्तपुरको गुड्डुमा सुधीरको 276 रोपनी जग्गा छ। सोही जग्गा 632 बचतकर्तालाई दिने प्रस्ताव सुधीरले यसअघि नै समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयमा गरेका थिए र कार्यालयले उनलाई जबरजस्ती जग्गा नबिडाउन र लिन चाहनेका लागि मात्र दिने शर्तमा स्वीकृति दिएको छ। कार्यालयका सदस्य काशी चन्द्र बराल सुधीरले 276 रोपनी जग्गा भएको भने पनि आफ्नो स्थलगत अध्ययनले भने 160 रोपनी जग्गा मात्र बेच्न योग्य रहेको देखिएको बताउनुभयो। उहाँका अनुसार बाँकी खोला र जङ्गलको भूभाग छ। बरालले भन्नुभएको छ, गुड्डुको जग्गा सुधीरका आफ्ना आफन्त र ऋणीको नाममा रहेको छ, अन्त कतै केही पनि छैन। भएको पनि ब्याङ्कले रोक्का राखेको छ। बचत फिर्ता गर्ने यो जग्गा बाहेक अरू कुनै आधार अहिलेसम्म भेट्टाएका छैनौँ। 2 वर्ष अघि पनि ओरिएन्टलले 82 जना बचतकर्तालाई गुड्डुको जग्गा दिएर हिसाब मिलान गरेको थियो। सोही नजिरलाई टेकेर यसपटक पनि समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयले गुड्डुको जग्गा बचतकर्तासँग मिलान गर्न स्वीकृति दिएको छ। बरालले अहिले करिब 300 जना बचतकर्ताले सो जग्गा लिन इच्छुक देखिएको बताउनु भएको छ। त्यो ठाउँको जग्गाको भाव प्रतिआना 10 देखि 15 लाख रुपियाँसम्म छ। ओरिएन्टल कोअपरेटिभका 4259 जना बचतकर्ताले 3 अर्ब 19 करोड 50 लाख 22,862 रुपियाँ बचत माग दाबीसहित समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयमा निवेदन दिएका थिए। यो सहकारी दोस्रो पटक 2079 असोज 7 गते समस्याग्रस्त घोषणा भएको थियो। यता समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयले अरू सहकारीको पनि 1 लाखभन्दा कम बचत भएका अशक्त र बिरामीको रकम फिर्ता।
गर्ने तयारी गरेको छ। यस कार्यालयसँग हाल 22वटा सहकारी व्यवस्थापनको जिम्मेवारी छ। समस्याग्रस्त घोषणा भएका यी सहकारीका करिब 70,000 बचतकर्ताले हालसम्म बचत फिर्ताको माग दाबीसहित कार्यालयमा निवेदन दिएका छन्। तीमध्ये करिब 40,000 बचतकर्ताको 1 लाख रुपियाँभन्दा कम रकम फसेको छ। ती साना बचतकर्ताबाट पनि बिरामी, अपाङ्ग, अशक्त र असहायको भने रकम फिर्ता दशैं अघि नै गरिने कार्यालयका अधिकारीहरूको भनाइ छ। यसअघि करिब 2,000को बचत दशैं अघि फर्काउने तयारी छ। काभ्रे मेथन कोटकी दुर्गा तिमिल्सिनाले दशैं सङ्घारमै आउन लागेपछि गाउँकै समूहबाट ऋण खोज्न थाल्नु भएको छ। दुध किसान दुर्गा आफूले पाउनुपर्ने लाखौं लिन बाँकी छँदा पनि दुर्गालाई दशैं मनाउन हम्मे छ। आफ्नै पैसा 10 लाखभन्दा धेरै लिन होला, तर अहिले दशैं मनाउन पैसा छैन। किसानको मर्का कसले बुझिदिने, उहाँले अनलाइन खबर.कमसँग गुनासो गर्नुभयो। दुर्गाका अनुसार उहाँको गाउँभरिका दुध किसानले अहिले भुक्तानी पाएका छैनन्। हाम्रो गाउँको मात्र होइन, भकुण्डे बेसीमा पनि त्यस्तै छ। माघदेखि वैशाखसम्मको पैसा चाहिँ अलि अगाडि त्यहाँको दुग्ध सहकारीले दियो, वैशाखदेखिका चाहिँ पैसा पाएको छैन। दुर्गाको भनाइ छ, आफूले बेचेको दुधको भुक्तानी नपाएर दशैं मनाउन नपाउने अवस्था धेरैको छ। उता हेटौँडा उपमहानगरपालिका 14 स्थित मुक्तिनाथ एकीकृत कृषि पम्प सञ्चालक गीता अधिकारीको पनि दुध बिक्रीको पैसा रोकिएको छ। स्थानीय कृषि सहकारीबाट ऋण लिएर दाना, ढुटो, चोकर खरिद गरेर आधा दर्जन गाईलाई खुवाउँदै आएको अधिकारीको भनाइ छ। उहाँलाई घर खर्च भन्दा पनि ऋणको सावा तिर्न नसकेकोमा बढी चिन्ता छ। घर खर्च त जसरी पनि चलाउँथे, दाना चोकर किनेकै ऋणको सावा तिर्न सकेको छैन। दसैँ आएर मात्रै भएन, खर्च पनि हुनु पर्यो। उनले भनिन्, नेपालमै केही गर्छु भन्नेलाई यस्ता कुराले धेरै फरक पार्छ। किसानको समस्यामा सरकार किन मौन छ, बुझ्नै गाह्रो छ, उहाँले आक्रोश व्यक्त गर्नुभयो। काभ्रेका अगुवा किसान नारायण नेपालले दुधको बक्यौता रकम भुक्तानी नहुँदा पुरै जिल्लाका किसान समस्यामा रहेको बताउनुभयो। दुध उत्पादक सहकारी सङ्घले केही निजी डेरी उद्योग र दुग्ध विकास संस्थान डिडिसीले भुक्तानी नदिँदा किसान मारमा परेको बताएका छन्। यता घटस्थापनासम्म भुक्तानी दिने डिडिसीले जनाएको छ। डिडिसी प्रवक्ता राजेन्द्र अधिकारीले घटस्थापनासम्म दुधको बक्यौता भुक्तानी गर्ने तयारी भएको बताउनु भएको छ। हामी घटस्थापनाको दिनसम्म दुधको भुक्तानी दिने तयारीमा छौँ। अहिले सबै भुक्तानी दिन त सक्दैनौँ, तर बजेटले भ्याएसम्म सबैलाई भुक्तानी दिनेछौँ, अधिकारीले भन्नुभयो। उहाँका अनुसार अर्थ मन्त्रालय मार्फत आउनुपर्ने 60 करोड रुपियाँ अहिलेसम्म खातामा आएको छैन। खातामा आउने प्रक्रियामै छ। आउने बित्तिकै हामीले किसानको बक्यौता हेरेर पैसा दिन्छौँ। यो बीचमा केही भुक्तानी पनि भएका छन्, उहाँले भन्नुभयो। अब दसैँका लागि किसानलाई कम्तीमा हात खाली नगर्ने भन्ने योजना डिडिसीको छ। 17 भदौमा अर्थ मन्त्रालयले शर्तसहित डिडिसीलाई 60 करोड रुपियाँ ऋण दिने निर्णय गरेको थियो। अर्थबाट उक्त रकम बराबर ऋण लिने गरी मन्त्रिपरिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको छ। डिडिसीले यो रकम तत्कालका लागि किसानलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्नुपर्ने शर्त राखेको थियो। चालु आर्थिक वर्षका लागि डिडिसीका नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड रुपियाँ ऋण लगानी गर्ने निर्णय गरिएको थियो। निजी डेरी उद्योगले पनि केही ठूला उद्योगको मात्रै बक्यौता भुक्तानी बाँकी रहेको भन्दै साना उद्योगको भुक्तानी बाँकी नरहेको जनाएका छन्। डेरी उद्योग सङ्घले दशैंमा किसानका लागि बाँकी भएका केही उद्योगले पनि भुक्तानी गर्ने जनाएको छ। भारतीय सीमामा पर्ने नवलपरासी सुस्तामा निर्माण भएको झलुङ्गे पुल औपचारिक उद्घाटन भएको छ। निर्माण सुरु भएको 9 वर्षपछि सुस्ता पुल बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभयो। ठेकदार कम्पनीको लापरवाहीले बारम्बार अल्पत्र छाडिँदै आएको झलुङ्गे पुल सस्पेन्सन ब्रिज निर्माण भएको झन्डै एक दशकपछि सुस्तावासीले प्रयोग गर्न पाएका हुन्। असोज 2072मा निर्माण सुरु भएको यो पुल 2075मा निर्माण सकिनुपर्ने थियो। ठेकदार कम्पनीले बारम्बार अल्पत्र छाड्दा समयमै काम पुरा भएको थिएन। त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सनले 23 करोडभन्दा बढी लागतमा ठेक्का लिएर पुल निर्माण गरेको हो। यता सुस्तावासीले एक दशक आश गरेर बल्ल उपयोग गर्न पाएको पुल उद्घाटनमा भिभिआइपी र भिआइपीको भने लर्को नै लागेको छ। ऊर्जा मन्त्री रामचन्द्र पौडेल, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगर, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, पूर्व मन्त्रीहरू, लुम्बिनी प्रदेशका मन्त्रीहरू, प्रतिनिधि र प्रदेश सभा सांसदहरू, मन्त्रालयका सचिवहरू लगायतको ठूलो डप्पा सुस्ता पुगेको थियो। कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका सहरी विकास मन्त्री प्रकाशमान सिंहले नारायणी नदीमाथि झलुङ्गे पुल निर्माण भएपछि सुस्तावासीले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटेको बताउनु भएको छ। सुस्ता गाउँपालिका 5 सुस्ता गाउँ जोड्ने पुल उद्घाटनमा बोल्दै सिंहले सुस्तावासी अब सुविधामा जोडिएको बताउनुभयो।
नेपाल निर्माण व्यवसायी महासंघले निर्माण पूरा भएका विकास आयोजनाको भुक्तानी नदिए सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले तत्काल भुक्तानी नदिए बाध्य भएर आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। निर्माण व्यवसायीले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षकै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठूलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा विकराल अवस्था सिर्जना भएको अध्यक्ष रवि सिंहले बताउनुभयो। सरकारले रकम तत्काल निकासा हुने प्रतिबद्धता व्यक्त गरे पनि त्यस अनुरूप रकम भुक्तान नहुँदा व्यवसायीहरूको राज्यमाथिको भरोसा टुट्ने अवस्थामा पुगेको उहाँको भनाइ छ। दशैं तिहार जस्ता चाडपर्वका बेला निर्माण व्यवसायी र उनीहरूसँग आश्रित परिवार र मजदुरलाई राहत दिन महासंघले सरकारलाई ध्यानकर्षण गराएको अध्यक्ष सिंहले बताउनुभयो। भैँसीपाटी प्रहरी प्रभाग प्रहरीको मुद्दा चल्ने युनिट होइन। कुनै उजुरी परे वा मुद्दा चलाउनु पर्ने अवस्था भए उक्त प्रभागले ललितपुर जिल्ला प्रहरी परिसर जौलाखेल पठाउँछ। यति बेला सोही प्रभागको नेतृत्व गरिरहेकी इन्सपेक्टर बिनु कुमारी साई एक मुद्दालाई लिएर पैसा खाएको आरोपमा विवादित बनेकी छन्। उनीमाथि हनी ट्र्यापको विषय बलात्कारमा फसाइदिने भन्दै 30 लाख रुपियाँ लिएको आरोप लागेको छ। उनले दुईजना आफन्तको नाममा पैसा जम्मा गर्न लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यही कारण उनलाई जिम्मेवारीबाट हटाएर निलम्बनका लागि सिफारिस पनि गरिएको छ। ललितपुर प्रहरी परिसरले छानबिनका लागि डीएसपी नरहरि अधिकारीको संयोजकत्वमा समिति बनाएको छ। स्रोतका अनुसार पैसा लिएका व्यक्ति विरुद्ध सुरुमा कुटपिटको उजुरी दर्ता भएको थियो। बलात्कार भनेर तर्साउँदै पैसा उठाउने नियतले सुरुमा कुटपिटको उजुरी गर्न लगाएको देखिन्छ। पछि आफूले मिलाइदिने भनेर पैसा हाल्न लगाएको भन्ने छ। हामी हेरिरहेका छौँ, छानबिनमा संलग्न एक अधिकारीको भनाइ छ। 2075 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेकी साई विवादित अफिसर हुन्। उनले कञ्चनपुरको जिल्ला प्रहरीको मुद्दा शाखामा रहँदा सहकर्मीलाई यातना दिएको आरोप लागेको थियो। साईको यातनाका कारण आफूले जागिर छाड्न बाध्य भएको भन्दै उजुरी परेको थियो। अर्को घटनामा थुनुवामाथि ज्यादती गरेको आरोप पनि उनीमाथि लागेको थियो। त्यस्तै रिपोर्टिङमा खटिएका पत्रकारलाई दुर्व्यवहार गरेको भन्दै साई विवादमा आएकी थिइन्। साई गत जेठमा भैँसीपाटी प्रभागमा नेतृत्व गर्न पुगेकी थिइन्। लागु औषध कारोबारको आरोपमा पक्राउ परेका श्रेष्ठलाई जिल्ला अदालत कास्कीले बुधबार 75,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासले श्रेष्ठलाई धरौटीमा छाड्न आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। उनी धरौटी बुझाएर रिहा भइसकेका छन्। मन्त्री बनाउन उनले पैसा मागेको अभिव्यक्ति दिएपछि श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदबाट निकालेको थियो। गत भदौ 27 गते प्रतिबन्धित औषधि लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले पक्राउ गरेको थियो। लागु औषधसहित पक्राउ परेका एक युवकको बयानका आधारमा पृथ्वी चोक स्थित दिया फार्मेसीको सञ्चालक समेत रहेका ढाका कुमारलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीका अनुसार ती युवकले उक्त लागु औषध ढाका कुमारले सञ्चालन गरेको फार्मेसीबाट ल्याएको बताएका थिए। बयान दिएका ती व्यक्तिलाई पनि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। सर्वोच्च अदालतले सिधाकुरा.com जोडिएको अवहेलना सम्बन्धी मुद्दामा बिहिबार पनि निर्णय सुनाएन। सर्वोच्च अदालत प्रशासनका अनुसार असोज 13 गतेलाई निसुको मिति तोकिएको छ। साउन 17 गते भएको अन्तिम सुनवाईको फैसला अझै आएको छैन। निर्णय सुनाउन यसअघि दुई पटक पेशी तोकिए पनि सर्वोच्चले फैसला सार्दै आएको छ। अमेरिकामा बस्दै आएकी नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता तथा हत्या प्रकरण सुल्झिएको छैन। ममता बेपत्ता भएको झन्डै 2 महिना पुग्न लागेको छ। हालै मात्र ममताका श्रीमान नरेश भट्टले ममताको शवको टुक्राहरू आसपासका कैयौँ स्थानमा फालेको सरकारी वकिलहरूले बताएका थिए। यसैबीच अधिकारीहरू ममताहरूको सोधीखोजी गर्दै मनसाज पार्क स्थित उनको घरमा गएको समयमा नरेशसँग भएको अन्तर्क्रियाको भिडियो सार्वजनिक भएको छ। नरेशमाथि ममताको शव लुकाएको अभियोग लगाइएको छ, तर अहिलेसम्म प्रहरी र अभियोजनकर्ताहरूले ममताको शव फेला पार्न सकेका छैनन्। नरेशका वकिलले शुक्रबार अदालतमा हुने पेशीमा आफ्नो क्लाइन्टको नाममा जारी पक्राउ पुर्जी र उनलाई पक्राउ गर्ने क्रममा देखाइएको प्रमाणहरू खारेज गर्नुपर्ने तर्क पेश गर्नेवाला छन्। नरेशको नाममा पक्राउ पुर्जी जारी गराउन मजिस्ट्रेटलाई मनाउन गलत सूचना प्रयोग गरेको भनेर प्रतिवादीका वरिष्ठ सहायक वकिलले भनेका छन्। उनले अगस्त 2मा मनसास पार्कका प्रहरी अधिकारीहरू भट्ट दम्पतिको घरमा आउँदाको क्यामेरा भिडियो रेकर्डलाई पनि उद्धृत गरेका छन्। ममता काम गर्ने UVA health Prince William medical सेन्टरले उनी काममा नगएको भन्दै चिन्ता गरेपछि अधिकारीहरू उनको घरमा पुगेका थिए। नरेशले श्रीमती हराएको भनेर उजुरी दिन नमानेपछि उनलाई समातिएको प्रतिवादी वकिलले अघिल्ला दुई सुनवाईमा तर्क गरेका थिए। 14 मिनटको सो भिडियोमा अधिकारीहरूले हामी ममता काफ्लेलाई खोजिरहेका छौँ भन्छन्। त्यसक्रममा नरेश आफ्ना नाबालिग छोरीलाई बोकिरहेका देखिन्छन्। मङ्गलबार होइन बुधबार उनी गइन्, आफू न्युयोर्क वा टेक्सास जान्छु भनेर भनेकी थिइन्। उनीसँग एउटा फोन पनि थियो, फोन फुटाइन् अनि गइन् नरेशले भनेको सुनिन्छ। त्यसपछि अधिकारीहरूले नरेशलाई उनी किन गइन् भनेर सोध्छन्। यसको जवाफमा आफूहरू अलग्गिन थालेकोले अनि आफूले घर बेच्न खोजेकोले निरीक्षकहरू आउन लागेको बताउँछन्। उनी यसरी हराएको यो पहिलो पटक होइन, उनी फर्केर आउँछिन्, नरेशले भनेका थिए। निरीक्षणका क्रममा अधिकारीले कयौँ पटक श्रीमती आएपछि आफूहरूलाई सम्पर्क गर्न भन्छन्। नरेशलाई समात्ने पक्राउ पर्ची जारी गराइपाउँ भनेर पेश गरिएको अन्य प्रमाणमा अगस्त 5 को फलोअप टेक्स्ट म्यासेज थियो। यसमा उनले अधिकारीहरूलाई श्रीमती फर्किएर नआएको र उनीसँग सम्पर्क नभएको बताउँछन्। त्यसपछि अधिकारीहरूले ठिक छ सर, अपडेटका लागि धन्यवाद, तपाईँले उनलाई खोज्न सम्भव भएसम्मका सबै उपायहरू प्रयोग गरिसक्नु भएको छ, उनी हराएकी हुन् भन्ने लाग्छ भने 911 मा फोन गर्नुहोस् भन्ने जवाब म्यासेजमा आउँछ। ममताले जुलाई 29मा आफ्नी आमासँग भिडियोमा कुराकानी गरेकी थिइन्। त्यसको भोलिपल्ट बिहान नरेशले छोरीलाई बेबी सिटरको अपार्टमेन्टमा पुर्याइदिन्छन्। केही बेरपछि उनी प्लास्टिक र फोहोर राख्ने कयौँ झोलाका साथमा बेबी सिटरको अपार्टमेन्ट भवन बाहिर क्यामेरामा देखिन्छन्। सोही साँझ उनले फोहोर राख्ने कालो ठुलो झोलाको प्याक किनेको बताइएको छ। जुलाई 31 को बिहान 1:30 फल्स चर्चमा आफ्नो टेस्ला कारबाट नरेशले फोहोरको झोला झिकेर फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको भिडियोले देखाएको छ। टेस्लाको रेकर्डले सो समयमा उनी त्यहाँ भएको देखाए पनि उनको फोन भने इनएक्टिभ थियो। सायद उनले साथमा फोन लगेका थिएनन् कि। नरेशको घरमा बिहान प्राय 3 देखि 4 ग्यालन मात्रै पानी खपत हुने गरेको थियो, तर त्यही दिन बिहान नरेशको घरमा 150 ग्यालनभन्दा धेरै पानी खर्च भएको देखिएको सरकारी वकिलको भनाइ छ। मंगलबारको पूर्व पक्षीय सुनवाईमा अदालतमा न्यायाधीशहरूको साथमा नरेश भट्ट र उनका वकिल मात्रै थिए। सुनवाईपछि नरेशका वकिलले भित्र के भयो अनि गोप्य सुनवाईका लागि कसले अनुरोध गरेको भन्ने बारे केही पनि बताएनन्। सरकारी वकिल, प्रतिवादीका वकिल र नरेश शुक्रबार बिहान पुनः अदालतमा उपस्थित हुँदैछन्। यसमा नरेशका वकिलले उनी विरुद्ध जारी गरेको पक्राउ पर्ची रद्द गर्नुपर्ने तर्कहरू पेश गर्नेछन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5वटा रिसर्च सेन्टर हेरेर आउन अनुरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै पुनले अमेरिका गएको बेला 5वटा जति प्रख्यात विश्वविद्यालयको रिसर्च र इनोभेसन सेन्टरहरू हेरेर र बुझेर आउन अनुरोध गर्नुभएको छ। त्यसका लागि नेपाली प्रोफेसरहरूलाई मद्दत गर्न समेत अनुरोध गर्नुभएको छ। राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री ओली यति बेला अमेरिकामा रहनुभएको छ। त्यही भ्रमणमा रहनुभएका बेला पुनले रिसर्च सेन्टर र इनोभेसन सेन्टरको राम्रोसँग अवलोकन गरेर आउन अनुरोध गर्नुभएको छ। उहाँले अनुसन्धान र नवप्रवर्तनका लागि बजेट माग गर्दै आउनुभएको छ, तर हालसम्म सरकारले बजेटको व्यवस्था गर्न सकेको छैन। अघिल्लो आर्थिक वर्षदेखि बजेट भाषणमा 1 अर्बको अनुसन्धान तथा नवप्रवर्तन कोष बनाउने उल्लेख छ, तर हालसम्म त्यसको कानुन नै बन्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चभित्र धमाधम खेलकुद मैदान बनाइरहेको छ। महानगरपालिकाको सहरी विकास आयोजनाले खुल्ला मञ्चभित्र खेल मैदान बनाउन 1 करोड रुपियाँ विनियोजन गरेको थियो। व्यायाम तथा खेलकुद स्थल सुधारका नाममा उक्त रकम छुट्याइएको थियो। सामाजिक विकास क्षेत्रको खेलकुद कार्यक्रम अन्तर्गत खुल्ला मञ्चभित्र खेल मैदान बनाउने काम भइरहेको महानगरले जानकारी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपालले चीन र भारतबाट फाइदा लिन सके मुलुक विकास गर्न समय नलाग्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भारत विश्वकै तेस्रो र चीन पहिलो ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गरेको भन्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने उल्लेख गर्नुभयो। दुई छिमेकी देशहरू ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गर्दा नेपालले त्यसको फाइदा लिनुपर्ने र दुई देशबाट फाइदा लिन सक्ने क्षमता नेपालीहरूमा हुनुपर्ने बताउनुभयो। उहाँले क्यापिटलिजम र सोसलिजमलाई व्यवस्थित गरेर मात्रै देश समृद्ध बनाउन सकिने पनि बताउनुभयो। नेपालले चीन र भारतलाई मात्रै पनि राम्रोसँग समात्न सके विकसित मुलुकमा नेपाललाई लैजानका लागि समय नलाग्ने उहाँको विश्वास थियो। सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको छैटौँ वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकले माग गरिरहेको बताउनुभयो। उहाँले मुलुकको नीति कुनै एक सरकारका लागि मात्रै नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताउनुभयो। उहाँले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहेको जिकिर गर्नुभयो। उहाँले संसदले बनाउने कानुनको मस्यौदा बनाउँदा समेत प्रतिष्ठानको सहभागिता र सहकार्य अपरिहार्य रहेको भन्दै सङ्घीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ गरिरहेको उल्लेख गर्नुभयो। इजिप्टको कायरो स्थित नेपाली दूतावासले लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता र सचेतना अपनाउन अनुरोध गरेको छ। लेबनानको सेना सहितको राजनैतिक पार्टी हिजबुल्ला र इजरायल बीच पछिल्ला केही दिन यता युद्ध चर्केपछि नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन भनेको छ। केही दिन यता लेबनानमा विकास भइरहेको परिस्थितिका सन्दर्भमा लेबनानमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई अधिकतम सतर्कता तथा सचेतना अपनाउन अनुरोध छ। कायरो स्थित नेपाली दूतावासले बिहिबार जारी गरेको सूचनामा भनिएको छ। इजिप्टका लागि नेपाली राजदूत सुशील कुमार लम्सालका अनुसार 1000 देखि 1200 नेपाली लेबनानमा कार्यरत छन्। तीमध्ये 700-800 घरेलु कामदार छन् भने अन्य होटल तथा रेस्टुरेन्ट र उत्पादन क्षेत्रमा कार्यरत छन्। अहिले युद्ध चलिरहेको क्षेत्रमा नेपाली कार्यरत नरहेको जनाइएको छ। लेबनानमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा अहिले 977 जना नेपाली सेना खटिएका छन्। शान्ति स्थापनाका लागि उनीहरूलाई लेबनान इजरायल सीमा नजिक खटाइएको छ। नेपाली दूतावासले जारी गरेको सूचनामा लेबनानमा कुनै समस्या परेमा कायरो स्थित नेपाली दूतावास र लेबनानको राजधानी बेरुत स्थित अवैतनिक नेपाली वाणिज्य दूतावासमा सम्पर्क गर्न भनिएको छ। समस्यामा परेमा कायरो स्थित नेपाली दूतावासका द्वितीय सचिव दीपक अधिकारीको 20 10 97 77 23 48 नम्बरमा र तृतीय सचिव माधव राज काफ्लेको 201002505997 नम्बरमा वाट्सएप गर्न दूतावासले भनेको छ। केही दिन यता आफ्नै सेना भएको लेबनानको राजनीतिक पार्टी हिजबुल्ला र इजरायलबीच द्वन्द्व चर्किएको छ। हिजबुल्लाको दक्षिणी लेबनानमा पकड राम्रो रहेको छ, जुन क्षेत्र इजरायलको सीमासँग जोडिएको छ। पछिल्लो दिन इजरायलले दक्षिण लेबनानमा रहेका हिजबुल्लाको अखडामा आक्रमण गर्दा 600 भन्दा बढी लेबनानीको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। हिजबुल्लाले पनि इजरायलमा रकेट र मिसाइल प्रहार गरिरहेको छ। इजरायलले अब लेबनानको हिजबुल्ला प्रभावित क्षेत्रमा स्थल आक्रमण गर्ने तयारी गरेको छ। यसले द्वन्द्व झन चर्किने सङ्केत गरेको छ। अमेरिका, बेलायत लगायत देशले ट्राभल एडभाइजरी जारी गर्दै लेबनान भ्रमणमा नजान र लेबनानमा रहेका आफ्ना नागरिकलाई लेबनान छाड्न अनुरोध गरेका छन्। भारतले पनि बिहिबार ट्राभल एडभाइजरी जारी गर्दै आफ्ना नागरिकलाई लेबनानको यात्रा नगर्न भनेको छ। बेरुत स्थित भारतीय दूतावासले जारी गरेको एडभाइजरीमा लेबनानमा रहेका आफ्ना नागरिकलाई घरबाट बाहिर ननिस्किन पनि भनेको छ। भारतले मिलेसम्म आफ्ना नागरिकलाई लेबनान छोड्न र नमिलेको अवस्थामा दूतावासको सम्पर्कमा रहन भनेको छ। अब के रङ्ग खबर। दिपाश्री निरौला निर्देशित फिल्म छक्का पन्जा 5 दशैंको फुलपातीका दिन अस्ट्रेलियामा पनि रिलिजको तयारीमा छ। अस्ट्रेलियाका विभिन्न सहरमा रहेका 50 भन्दा बढी सिनेमा हलमा यो फिल्म प्रदर्शन हुने अस्ट्रेलियाका प्रदर्शक शीतल गिरीले जानकारी दिएका छन्। अस्ट्रेलियामा छक्का पन्जाका अघिल्ला सिरिज हल भाडामा लिएर प्रदर्शन गरिँदै आएको भए पनि यसपटक नियमित रिलिज हुने उनले बताएका छन्। हामीले यसअघि पनि चलचित्र फर्की फर्केको पनि बक्स अफिस रिलिज गरेका थियौँ, गिरीले भनेका छन्। यहाँ रहनुहुने नेपालीहरूको सहजता र सुझावलाई ध्यानमा राखेर छक्का पन्जा 5 को पनि बक्स अफिस रिलिज गर्न लागि हो। यो फिल्मको अस्ट्रेलिया प्रदर्शन अधिकार रकडेल बोइज, नमस्ते इन्टरटेनमेन्ट र ग्रेस इन्टरटेनमेन्टले संयुक्त रूपमा खरिद गरेका छन्। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको छक्का पन्जा 5मा दीपक राज गिरी, वर्षा शिवाकोटी, केदार घिमिरे, माग्ने बुढा, बुद्धि तामाङ लगायतको मुख्य भूमिका रहेको छ। धीरज मगर घरेलु फिल्ममा नयाँ पुस्ताका आशातीत अभिनेता हुन्। 6 वर्ष अघि इन्टु मिन्टु लन्डनबाट करियर थालेका उनले डेब्यू फिल्मबाटै प्रसिद्धि कमाए। रुकुममा जन्मिएर लन्डनमा हुर्किएका उनी यति बेला नेपाल फर्किएर आफूलाई फिल्ममा होमेका छन्। डेब्यू फिल्मबाट उनको आशा जति चम्कियो उति पछिल्ला फिल्म बाबरी, ज्याखी, I'm 21 र एक भागवत गीताले उनको प्रसिद्धिलाई सोही अनुसार निरन्तरता दिन सकेन। बक्स अफिसमा लगातार फिल्म असफल हुँदा धीरज सामु फिल्मलाई हिट दिनै पर्ने दबाब थियो। पाँचौं फिल्म खुस्माले उनलाई ठुलै राहत दिएको छ। बिहिबारदेखि आइतबारसम्मको कमाइ हेर्दा फिल्मले 2.5 करोड हाराहारीमा कमाइ गरेको छ। कलेक्सनको हिसाबले यो कमाइ सन्तोषजनक हो। बोक्सीको घरपछि दर्शक हलसम्म फर्किन मुस्किल भइरहेको बेला खुस्माले केही हदसम्म हलमा तानेको छ। काठमाडौँ सहित विशेष गरी पोखरा, बुटोल, नारायणगढ लगायतका ठाउँमा फिल्मको पहिलो सप्ताहन्त कमाइ उत्कृष्ट रहेको छ। खुस्मामा धीरजको शीर्ष भूमिका छ, जहाँ उनले ग्रामीण युवकको भूमिका निर्वाह गरेका छन्। उपासना सिंह ठकुरीसँगको उनको रोमान्सको चर्चा भइरहेको छ। उपासना र धीरज फिचर्ड गीत रुकुमै कोट त युट्युबको ग्लोबल ट्रेन्डिङमा छ। धीरजले आगामी फिल्ममा रुमानी रङमा काम गर्ने चर्चा छ। लुम्बिनी प्रदेशकै कप्तान सरस्वती जीएमले क्रिकेट करियरबाट लिएको सन्यास फिर्ता लिने घोषणा गरेकी छन्। गत जेठमा त्रिवी क्रिकेट मैदानमा Lalitpur Mayors Women's Championship T20 प्रतियोगिता अन्तर्गत ललितपुर 11बाट कोशी प्रदेश विरुद्ध खेलेपछि उनले सन्यासको घोषणा गरेकी थिइन्। तर उनले आफू फेरि क्रिकेटमा फर्किने घोषणा गरेकी छन्। त्यसै अनुसार आगामी मङ्सिरमा आउने 10औं राष्ट्रिय खेलकुदको तयारी अगाडि बढाएकी छन्। मैले जे सोचेको थिएँ त्यो पुरा हुन सकेन, त्यसै पनि मनले क्रिकेट छाड्न मानेको थिएन। अब फेरि क्रिकेटमै फर्किने निर्णय गरेकी छु, सरस्वतीले भनेकी छन्। 28 वर्षीय सरस्वती आफ्नो आमा कोरियामा हुँदा उतै जान खोजेकी थिइन्, तर भिसामा समस्या भएपछि जान नसकेकी हुन्। दाङकी उनले लुम्बिनीबाट घरेलु क्रिकेट खेल्दै लगातार राम्रो प्रदर्शन गर्दै आएकी थिइन्। नेपालको राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा परे पनि अन्तिम टोलीमा स्थान बनाउन सकेकी थिएनन्।
कार्तिक 29 गतेदेखि म जोडीले म जात्रा प्रहसन मार्फत प्रत्यक्ष प्रस्तुति दिने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्तिक 29 गतेदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा म जात्रा प्रहसन हुने भएको हो। दर्शकहरूलाई हँसाउँदै समाजप्रति सोच्न बाध्य पार्ने उद्देश्यका साथ म जात्रा गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दियो। प्रहसनमा वरिष्ठ हास्य कलाकारहरू किरण केसी, राजाराम पौडेल, शिवहरि पौडेल, नरेन्द्र कंसाकार, शैलेन्द्र सिमखडा, एमन श्रेष्ठ, दिनेश काप्ले, विभूषा बस्नेत लगायतको प्रस्तुति रहने बताइएको छ। 3 खेल बाँकी छँदा नै जारी एन्फा महिला फुटबल लिगको यस संस्करणमा सुपर लिगमा पुग्ने 5 टोलीको टुङ्गो लागेको छ। कोशी प्रदेश र वालिङ नगरपालिकाले बिहिबार साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आफ्नो खेलमा जित निकाल्दै दोस्रो चरण सुपर लिगको यात्रा तय गरेका छन्। यससँगै जारी एन्फा लिगमा दोस्रो चरणमा पुग्ने 5 टोलीको टुङ्गो लागेको छ। 10 टोली सहभागी सिंगल राउन्ड रोबिन लिग पुरा हुँदा अङ्क तालिकाको शीर्ष 5 टोलीले सुपर लिगको यात्रा तय गरेका छन्। बिहिबार कोशीले सुदूरपश्चिम प्रदेशमाथि 4-0 र वालिङले चन्द्रपुर नगरपालिकामाथि 2-1 को जित निकालेको थियो। यो सँगै लिगमा 3 खेल बाँकी छँदै सुपर लिगमा पुग्ने टोली टुङ्गो लागेको छ। जितसँगै कोशी 9 खेलबाट 14 अङ्क जोड्दै पाँचौं स्थानमा सुरक्षित रह्यो। सुदूरपश्चिम भने जितविहीन हुँदै लिगको पुछारमा रहेर यस संस्करणको यात्रा टुङ्गाएको छ। सुदूरपश्चिमले 69 गोल बेहोर्दा 3 गोल मात्रै गर्न सफल भयो। कोशी सहित एपिया, पुलिस, आर्मी र वालिङ नगरपालिकाले दोस्रो चरणको यात्रा तय गरेका छन्। बिहिबार एन्फा कम्प्लेक्समा कोशीलाई जित दिलाउन समीक्षा मगरले 2 तथा ममता राउत र खुसमा राईले समान 1 गोल गरे। समीक्षा प्लेयर अफ the match बनिन्। यता वालिङको जितमा सुक्रिया मिया र ज्याकलिन नसालीले गोल गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जापानका युद्ध पानी जहाज पहिलोपटक ताइवान क्षेत्रमा पुगेको छ। बेलायती विश्व च्यानल बीबीसीका अनुसार बुधबार युद्ध पानी जहाज ताइवान क्षेत्रमा पुगेको। दक्षिण चीन सागरमा भएको सैन्य अभ्यासको लागि युद्ध पानी जहाज ताइवान क्षेत्र हुँदै पुगेको बताइएको छ। जापानीसँगै अस्ट्रेलियाली र न्युजिल्यान्डका युद्ध पानी जहाजहरू पनि सँगै गएको बीबीसीले जापानी मिडियालाई साभार गरेर उल्लेख गरेको छ। ताइवान टापु क्षेत्रमा युद्ध पानी जहाज चलाउँदा चीन बिच्कने भनेर जापानले यसअगाडि यो रुट प्रयोग नगरेको बताइएको छ। यस घटनामा जापान, चीन, ताइवान कसैले पनि औपचारिक प्रतिक्रिया दिएका छैनन्। पाकिस्तानमा सुन्नी र सिटी सम्प्रदायको बीचमा भएको भिडन्तमा 20 जनाभन्दा धेरैको मृत्यु भएको छ। पाकिस्तानी अधिकारीहरूले सार्वजनिक गरेको सूचना साभार गरेर जर्मनीको विश्व च्यानल डिडब्लुका अनुसार अफगानिस्तानको सीमा जोडिएको पाकिस्तानको कुराम जिल्लामा भएको एक जमिनको विवादमा जोडिएको सवालमा दुई समुदायको भिडन्त छ। पाकिस्तानी अधिकारीहरूले कम्तीमा 75 जना घाइते भएको जानकारी सार्वजनिक गरेको डिडब्लुले लेखेको छ। भिडन्तमा परेर कयौं घरहरू भत्किएका छन् भने हिंसा रोक्न सरकारले गरेको प्रयत्न असफल भएको थियो। पाकिस्तानी सरकारले धार्मिक समूहका नेताहरूलाई आग्रह गरेर हिंसा अन्त्य गर्न अनुरोध गरेको छ। बङ्गलादेशका अलराउन्डर साकिब अल हसनले T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। साकिबले भारत विरुद्ध कानपुरमा हुने दोस्रो टेस्टको अघिल्लो दिन क्रिकेटको सानो संरचनाबाट सन्यासको घोषणा गरेका हुन्। त्यस्तै साकिबले आगामी महिना दक्षिण अफ्रिका विरुद्ध मिरपुरमा हुने टेस्ट श्रृङ्खलापछि टेस्ट क्रिकेटबाट सन्यास लिने चाहना समेत व्यक्त गरेका छन्। यो नयाँ खेलाडी ल्याउने सही समय हो। मैले मुख्य छनौटकर्ता र बङ्गलादेश क्रिकेट बोर्डका अध्यक्षसँग पनि कुराकानी गरेँ। हामी सबैले यो नयाँ खेलाडीलाई समय दिने सही समय भएको अनुभव गर्यौँ, साकिबले सन्यास घोषणाका क्रममा भनेका छन्। 37 वर्षीय अनुभवी अलराउन्डर साकिबले 129 अन्तर्राष्ट्रिय खेलमा बङ्गलादेशको प्रतिनिधित्व गरेका छन्। ट्युनिसियाले आफ्नो ऊर्जा घाटा कम गर्न र दिगो मोडलमा नयाँ ऊर्जा नीति विकास गरिरहेको प्रधानमन्त्री कामेल मादौरीले बताएका छन्। ट्युनिसियामा मेडिटेरियन फोरमको उद्घाटन समारोहमा उनले उक्त टिप्पणी गरेका हुन्। उनले सन् 2050सम्म ऊर्जा खपतलाई 30%ले घटाउने र नवीकरणीय ऊर्जाको एकीकरणलाई 35%मा पुर्याउने लक्ष्य राख्दै सन् 2050सम्ममा कार्बन न्युट्रालिटीको लक्ष्य राखेको बताएका छन्। ट्युनिसियाका प्रधानमन्त्रीका अनुसार उक्त नीतिले ऊर्जा उत्पादनका स्रोतहरू विविधीकरण गर्ने, खपतलाई अनुकूलन गर्ने र ऊर्जा पूर्वाधारमा वृद्धि गर्ने लक्ष्य राखेको बताएका छन्। 2024 ब्रिक्स युवा नेता फोरम रुसको काजनमा सुरु भएको छ। ब्रिक्स फ्रेमवर्कभित्र विश्वव्यापी युवाहरूका लागि अवसरहरू सिर्जना गर्न फोरम सञ्चालन भएको हो। कार्यक्रममा चीन र रुसका अधिकारीहरू, सञ्चार माध्यमका प्रतिनिधिहरू, विज्ञहरू र नेताहरूका साथै ब्रिक्स देशका युवा व्यवसायीहरू सहभागी भएका छन्। सहभागीहरूले ब्रिक्स युवा सहयोग र विकास पहलको अनावरण गरेका छन्। ब्रिक्स राष्ट्रहरूको युवाहरूलाई अवसरहरू सदुपयोग गर्न, चुनौतीको सामना गर्न र निरन्तर नवप्रवर्तनको संस्कृतिलाई प्रोत्साहित गर्ने दस्तावेज बनाइने बताइएको छ। सहभागीहरूले दिगो विकास, नवप्रवर्तन, उद्यमशीलता र सांस्कृतिक आदान प्रदानमा युवाहरूको संलग्नताको विशाल सम्भावनालाई जोड दिएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले एपेन्डिसाइटिस औषधिले निको हुन्छ कि शल्यक्रिया नै गर्नुपर्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। ठुलो आन्द्रामा एउटा एपेन्डिक्स नामक अङ्ग हुन्छ, जुन कान्छी औँला भन्दा पनि सानो ट्युब जस्तो अवस्थामा हुन्छ। सोही ट्युबको पुवालमा हुने दुखाइ वा सङ्क्रमणलाई एपेन्डिसाइटिस भन्ने गरिन्छ। यस्तो स्थितिमा उक्त ट्युबको मुख बन्द भएको हुन्छ र सुनिन थाल्छ। यदि समयमै उपचार भएन भने त्यो फुट्न सक्छ। एपेन्डिसाइटिस हुनुमा एउटा मात्र कारण छैन। खास गरी फाइबरयुक्त खानेकुरा अपुग भएमा पनि एपेन्डिसाइटिस हुने जोखिम हुन्छ। त्यसैगरी ठुलो आन्द्रासँग यो सोझै जोडिएको हुन्छ। ठुलो आन्द्रामा गाँठो पर्दा वा बटारिँदा त्यसमा रहेको दिशा पुनः एपेन्डिक्समा परेर सङ्क्रमण गराउन सक्छ। त्यसैगरी ठुलो आन्द्रामा क्यान्सर हुँदा पनि एपेन्डिसाइटिस हुन सक्छ। अब कसलाई हुन्छ त एपेन्डिसाइटिस? जो कोहीलाई हुन सक्छ। खास गरी 20 देखि 40 वर्ष उमेर समूह यसको जोखिममा हुन्छन्। यो उमेर समूहलाई खानपानकै कारण एपेन्डिसाइटिस हुन सक्छ। 40 वर्षभन्दा माथिकालाई भने ठुलो आन्द्रामा क्यान्सर भएर यस्तो समस्या हुन सक्छ। त्यसैले कसैलाई एपेन्डिसाइटिस भएमा उसलाई क्यान्सर छ वा छैन भनेर जाँच गर्नुपर्ने हुन्छ। अब कसरी थाहा पाउने त? एपेन्डिसाइटिसका सामान्य लक्षणमा नाभिको वरिपरि दुख्ने, पेट डम्म हुने, पेट फुलेको जस्तो हुने, त्यसै गरी दुखेको केही घन्टापछि पेटको दायाँतर्फको तल्लो भागमा दुखाइ ज्यादै बढ्दै जाने, खोक्दा वा चल्दा पेट बढी दुख्ने, वाकवाकी लाग्ने, बान्ता आउने गर्छ। भोक नलाग्ने, ज्वरो आउने र पिसाब फेर्न गाह्रो हुने जस्ता समस्या यसको लक्षण हुन्। कसै कसैको नाभि आसपासमा नदुखेको हुन सक्छ, तर पेटको दायाँतर्फको तल्लो भागमा दुखाइ सुरु भएको हुन सक्छ। अर्को विभिन्न शारीरिक जाँच गरेर पनि एपेन्डिसाइटिस भए नभएको थाहा पाउन सकिन्छ। अब औषधिले निको हुन्छ कि हुँदैन त? एपेन्डिसाइटिसको सुनौलो तथा पहिलो उपचार भनेकै शल्यक्रिया नै हो। शल्यक्रिया गरेर एपेन्डिक्सलाई निकाल्ने बाहेक यसको अर्को विकल्प छैन। एपेन्डिसाइटिस भएपछि औषधिको प्रयोगले मात्र निको हुँदैन। कुनै कुनै बेला बिरामीलाई एपेन्डिसाइटिस भएको हो कि होइन भनेर प्रमाणित नभएको अवस्थामा औषधि दिएर निरीक्षण गरिन्छ। एपेन्डिसाइटिस भएको हो भने शल्यक्रिया गर्नै पर्छ। निरीक्षणका लागि मात्र औषधि प्रयोग गरिन्छ। अब शल्यक्रियाको तयारी कसरी गरिन्छ त? एपेन्डिक्सको शल्यक्रियामा तयारी गर्नुपर्ने भनेको बिरामीले कुन प्रविधि प्रयोग गरेर शल्यक्रिया गर्ने त्यो टुङ्गो गर्नुपर्ने हुन्छ। अहिले एपेन्डिक्सको शल्यक्रिया दुई प्रकारले गरिन्छ। सामान्य पेट चिरेर गर्ने र ल्याप्रोस्कोपी अर्थात् दूरबीन प्रविधि प्रयोग गरेर। अधिकांश एपेन्डिक्सका बिरामीको शल्यक्रिया दूरबीन प्रविधिबाट गरिएको पाइन्छ, किनभने यो प्रविधि अपनाएर शल्यक्रिया गर्दा सानो मात्र घाउ हुने, दुखाइ कम हुने, पाक्ने तथा खत बस्ने जोखिम कम हुन्छ। यसले गर्दा बिरामी चाँडै निको भएर दैनिक जीवनमा फर्कन सक्छन्। कसै कसैको एपेन्डिक्स फुटेर पेटभर सङ्क्रमण भएको अवस्थामा पुरै पेट नै चिरेर शल्यक्रिया गर्नुपर्ने पनि हुन सक्छ। यदि पेरिटोनियम अर्थात् एक प्रकारको क्यान्सर पनि फुटेमा आन्द्राभित्रको तत्त्व बाहिर निस्किएर जटिल प्रकारको सङ्क्रमण हुने गर्छ। अब कति खर्च लाग्छ त? सामान्यतया एपेन्डिसाइटिस शल्यक्रियाका लागि 40,000देखि 1 लाख रुपियाँसम्म खर्च लाग्छ, तर यो बिरामीको अवस्था र अस्पतालमा भर पर्छ। यो कति जटिल हुन्छ त? एपेन्डिसाइटिसको शल्यक्रियामा सुरुवाती चरणमा हो भने थोरै मात्रै जटिल हुन्छ। एपेन्डिसाइटिस पेटभित्र फुटेर फैलिएको छ, सङ्क्रमण भएको छ भने निकै जटिल हुन सक्छ। पूर्ण निको हुन कति समय लाग्न सक्छ त? एपेन्डिक्स भएको सुरुको चरणमा बिरामीले उपचार गराएको खण्डमा एपेन्डिसाइटिसको शल्यक्रिया गरेको 5देखि 6 घन्टापछि नै डिस्चार्ज गरिन्छ। शल्यक्रिया गरेको करिब एक हप्तापछि बिरामी पूर्ण निको भएर आफ्नो दैनिक काममा फर्कन सक्छन्। अब एपेन्डिक्स हुनै नदिन के गर्ने त? ठ्याक्कै यही भनेर त छैन। यसका लागि सामान्यतया फाइबर आहार खानुपर्ने हुन्छ, जसले कब्जियत हुने समस्या नरहोस्। कब्जियत नभएपछि फिकोलिथ अर्थात् ढुङ्गा जस्तो बनेर आउने दिशा कम हुन्छ। त्यो कम भएपछि रोकथाम गर्न सजिलो हुन्छ। यसका लागि खानपानमा पनि ध्यान दिनुपर्छ। खास गरी मौसमी सागपात र फलफुल खाने, मद्यपान र धुम्रपान नगर्ने, रातो मासु वा बोसोयुक्त खानेकुरा कम खाने गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।